पत्थरदेखि लिएर महँगो महँगो ढुङ्गाहरू, स्टोनहरूदेखि लिएर सबै कुरा पाइने प्राकृतिक रूपले सम्पन्न देश हो। र यहाँ चाहिँ एउटा हामी चाहिँ वैज्ञानिक रूपमा चाहिँ अब धेरै कुराहरूको अनुसन्धान गर्दै अगाडि बढ्ने हामीसँग इक्विपमेन्ट पनि भएन, हामीसँग स्रोत साधन पनि भएन। बाहिरी विदेशीहरूले आँखा लगाएर विभिन्न नाममा विभिन्न बहानामा आएर हेर्दै गर्दै रोक्दै गरेको पहिला पहिलाको इतिहासहरू पनि छ। जहाँसम्म दैलेखमा पेट्रोल भेटिएको भन्ने मैले पनि सुनेको छु र दैलेखमा पेट्रोल भेटिएको यदि खानी त्यहाँ छ भने सरकारले चाहिँ त्यो खानीलाई चाहिँ अन्वेषणकर्ताहरूलाई त्यहाँनिर पठाएर अझ राम्रोसँग त्यसलाई प्युरिफाई गर्ने, अब र मेटेरियल निस्किने होस् पहिला सुरुमा त। यदि त्यो खालको मेन पावर चाहिन्छ भने देशले ल्याउन मिल्यो, राजाले ल्याउन मिल्यो, उनीहरूलाई तलब हुन्छ, उनीहरूले गरेको कामको पारिश्रमिक दिइन्छ, पारिश्रमिक सक्छन्, उनीहरूले जान्छ।
हजुर,
तर प्रपर्टी चाहिँ कसको भन्दाखेरि नेपालकै भयो नि त, हाम्रो देशकै भयो नि त, राज्यकै भयो नि त। हाम्रोमा अलि रिसर्चको विषयहरू कम भएको छ कि हामीलाई चाहिँ अब युनिभर्सिटी एउटा कसैले खोल्छु भन्यो भने पनि देखिहालेको छ त, कति मेडिकल कलेजहरू खोल्नको लागि तयारी गरेर सबै कुराहरू तयार गर्दा नि एउटा अनुमति नपाएको हिसाबले चाहिँ हाम्रो के झापामा एकजना हुनुहुन्थ्यो। धन्यवाद, हवस्, एकदम नमस्कार सबैजनालाई।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, मेरो अम्बिका प्रसाद ढकाल हो।
हजुरको शुभ नाम? हजुर
म चाहिँ यो पशुपतिको इँटा पाखामा मेरो सानो आश्रम छ।
हजुर
म चाहिँ यहीँबाट यो अलिकति हिलिङ सम्बन्धी, तन्त्र सम्बन्धी र अङ्क ज्योतिष विशेष गरी वास्तुहरूसँग सम्बन्धित कामहरू गर्छु। स्पिरिचुअल कुराहरू चाहिँ के हो त होइन, कसरी यसले काम गर्छ भन्ने कुराहरू पढाइ पनि हुन्छ यहाँनिर।
हजुर।
यस्तो छ।
अब हामी विषयतिर लागौँ होइन।
हजुर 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 हजुर
हाम्रो नेपाल अहिले ठ्याक्कै हेर्ने हो भने
हजुर
हाम्रो नेपालमा चल्ने भेहिकलहरू, यातायातका साधनहरूमा होइन, विशेष गरी तेस्रो देश मुलुकबाट आएको पेट्रोल प्रयोग हुन्छ।
हजुर हजुर हजुर, डिजेल पेट्रोलबाटै, हजुर हजुर, बाहिरबाट इम्पोर्टै गरेर ल्याउनु छ।
हजुरलाई यथार्थ नै होला होइन। अनि यो बिचमा सरकारले के अन्वेषण गर्छु भनेर चाइनिज टोलीलाई विज्ञको रूपमा ल्याएर दैलेखमा चाहिँ पेट्रोल पाइन्छ कि भनेर अन्वेषण गरिरहेको छ भन्ने सूचना आएको छ।
हजुर हजुर।
यसमा हजुरले के भन्नुहुन्छ?
अब यस्तो छ, हाम्रो नेपाल यस्तो देश हो, एउटा त तान्त्रिक भूमि पनि हो यो है।
हजुर।
परापूर्वकालदेखि नै कसैले पनि कसैको अधीनमा नरहेको र यहाँ चाहिँ एउटा हिमाल, पहाड, तराई सबै कुराहरूले प्रकृतिले चाहिँ हामीलाई सबै परिपूर्ण रूपमा चाहिँ एउटा उपलब्ध गराएको स्थान हो। यहाँ अब पत्थरदेखि लिएर महँगो महँगो ढुङ्गाहरू, स्टोनहरूदेखि लिएर सबै कुरा पाइने प्राकृतिक रूपले सम्पन्न देश हो। र यहाँ चाहिँ एउटा हामी चाहिँ वैज्ञानिक रूपमा चाहिँ अब धेरै कुराहरूको अनुसन्धान गर्दै अगाडि बढ्ने हामीसँग इक्विपमेन्ट पनि भएन, हामीसँग स्रोत साधन पनि भएन। त्यस कारणले गर्दा कति खनिज छ यहाँ, त्योमा चाहिँ बाहिरी विदेशीहरूले आँखा लगाएर विभिन्न नाममा विभिन्न बहानामा आएर हेर्दै गर्दै रोक्दै गरेको पहिला पहिलाको इतिहासहरू पनि छ। जहाँसम्म दैलेखमा पेट्रोल भेटिएको भन्ने मैले पनि सुनेको छु र दैलेखमा पेट्रोल भेटिएको यदि खानी त्यहाँ छ भने सरकारले चाहिँ त्यो खानीलाई चाहिँ अन्वेषणकर्ताहरूलाई त्यहाँनिर पठाएर अझ राम्रोसँग त्यसलाई प्युरिफाई गर्ने, अब र मेटेरियल निस्किने होस् पहिला सुरुमा त त्यो र मेटेरियललाई पनि प्युरिफाई गर्ने स्रोत साधनहरू जुटाएर बरु अहिले त नयाँ नयाँ एउटा राजनीतिकमा पनि नयाँ नयाँ एउटा नयाँ जेनेरेसनहरूले चाहिँ प्रवेश गर्दै गरेको अवस्थामा उहाँहरूलाई पनि एउटा परनिर्भर मात्रै हुनु हुँदैन, हाम्रो देशमा भएको रिसोर्सहरू पनि हामीले प्रयोग गर्नुपर्छ भनेर गर्नको लागि एउटा बल पुग्छ जस्तो लाग्छ मलाई।
अनि कुनै आफ्नो देशले त्यो सोर्सलाई पत्ता लगाउन सकेन भने बाहिरबाट त विज्ञ ल्याउन पाइन्छ नि। तपाईँले सार्वभौम सत्ताको कुरा उठाउनुभयो।
होइन, एकदम विज्ञ ल्याउने भनेको चाहिँ हायरमा के, जस्तो हामी नेपालीहरू विदेशमा गएर काम गर्छौँ नि त होइन, किन भन्दाखेरि उनीहरूलाई पनि हाम्रो आवश्यकता छ नि त कुनै न कुनै ठाउँमा, त्यो भएर नै हामीले जब पाउने काम पाउने हो नि त बाहिर विदेश गएर।
हजुर हजुर
त्यस्तै गरेर हामीले पनि हामीलाई यदि त्यो खालको मेन पावर चाहिन्छ भने देशले ल्याउन मिल्यो, राजाले ल्याउन मिल्यो, उनीहरूलाई तलब हुन्छ, उनीहरूले गरेको कामको पारिश्रमिक दिइन्छ, पारिश्रमिक सक्छन्, उनीहरूले जान्छ।
हजुर।
तर प्रपर्टी चाहिँ कसको भन्दाखेरि नेपालकै भयो नि त, हाम्रो देशकै भयो नि त, राज्यकै भयो नि त, त्यो चाहिँ राज्यले गर्ने हो।
अनि यहाँहरू जस्ता अलि विज्ञ व्यक्तित्वहरूले सार्वभौमलाई असर पर्यो भन्नुहुन्छ होइन। म सानो उदाहरण दिउँ तपाईँलाई।
हजुर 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 हजुर।
अहिले जुन कतार छ नि, कतारमा लगानी गर्नुको लागि बाहिरबाट यी ल्याइएको थियो मान्छे र एउटा पार्टनर र एउटा कतारी नागरिक पार्टनर बनाएर काम गर्ने भनेर गरिसकेपछि अहिले कतार विश्वको धनी भयो भन्ने छ के। कतै कतै यता यो हाम्रो देश धनी नहुनुमा यही कारण हो कि होइन जस्तो कस्तो लाग्छ तपाईँलाई? जस्तै पेट्रोल खानीलाई नै न्यु, यदि नेपालमा त्यो सबै त्यो स्रोत साधन प्रयोग गरेर त्यो पेट्रोल पम्पलाई चाहिँ व्यवस्थित गरेर त्यो पेट्रोललाई व्यवस्थित गरिदिएको भए अहिलेसम्म बाहिरबाट ल्याउनु पर्थेन, देशको रकम बच्थ्यो, डलर खर्च हुन्थेन बाहिर देशलाई दिनुको लागि।
अब
यहाँको सोचाइ के छ?
यस्तो छ, अब के छ भने जस्तो आत्मनिर्भरता भन्छ कि हामीले आत्मनिर्भरता जस्तो स्विजरल्यान्ड भयो होइन, कतार भयो, दुबई भयो, विभिन्न राष्ट्रहरूले चाहिँ त्यहाँनिर जब जति पनि राजनीतिक परिवर्तनहरू भएको हामीले थाहा छ।
हजुर।
राजनीति पहिला पहिला शासकहरूको धेरै विश्वमै एउटा वर्चस्वता थियो, त्योबाट बिस्तारै बिस्तारै त्यो शासकहरूले बनाएको कानुनहरूलाई चाहिँ परिवर्तन गर्दै गर्दै जनतासम्म अनुभूति हुने गरी कानुनहरू बनाइयो। हाम्रो देशमा चाहिँ अब राजतन्त्र सिद्धिएर प्रजातन्त्र आएर फेरि गणतन्त्रसम्म आइपुग्दाखेरि नि हामीलाई लाग्छ कि कानुन चाहिँ यो उपयुक्त छैन। जस्तो गाँजाको कुराहरू भयो, लोकल रक्सीहरूको कुराहरू पनि नउठिरहेको होइन, धेरै कुराहरू छ नि त। रिसोर्स कसरी हामीले सर्भाइभिङ कसरी हुने भन्ने कुरो त हामीलाई सिकाइनु पऱ्यो नि त राज्यबाट होइन। यो कुराहरू चाहिँ होइन, हामीलाई चाहिँ यसै हुँदा हुँदा अब मेन पावर त मान्छे त बाहिर जान्थ्यो जान्थ्यो, अहिले त अब ढुङ्गा गिटी बालुवा चाहिँ तस्कर हुने होइन, अब हुँदा हुँदा जनावरहरू पनि चाहिँ एउटा बाहिर पठाउने गर्ने भने यो त हामीले चाहिँ के गरिरहेछौँ भने यो माथिल्लो लेयर माथिल्लो तहमा मात्रै राजनीति भइरहेछ। हाम्रो देश हामीले नै बनाउँछौँ, हामीले चाहिँ एउटा हामी नै आफै चाहिँ गर्छौँ, हाम्रो ठाउँ हामीले नबनाएर कसले बनाउँछ भन्ने एउटा जुन भाव हुन्छ त्यो भावबाट चाहिँ उठ्दैछ बिस्तारो उठ्न। जस्तो यङ जेनेरेसनहरूले गर्ने हो त्यो चाहिँ एकदम रिटायरहरूले त आराम गर्ने हो, खाने हो, बस्ने हो। उनीहरूलाई एउटा सल्लाहकारको रूपमा राखेर उनीहरूको अनुभवहरूलाई हामीले प्रयोग गरेर हामीले चाहिँ त्यसरी त्यो अनुसारको हामीले अगाडि बढ्ने पाइला चाल्नुपर्छ। र अहिले भइरहेको कुरा चाहिँ जहाँसम्म यहाँले भन्नुभयो राजनीतिक त के अरे भनौँ न एउटा राज्यले हेर्दाखेरि चाहिँ अरूको उसमा चाहिँ गयो भन्ने जुन भन्नुभयो, राष्ट्रियताको कुरा पनि गर्नुभयो यहाँले। राष्ट्रियताको विषयमा चाहिँ के छ त भन्नुहुन्छ भने जस्तो अघि नै पनि मैले जोडिहालेँ, जस्तो बाहिरको मान्छेलाई ल्याएर हामीसँग स्रोत साधन छैन भने त्यो कुराको अनुसन्धान गरेर पर्याप्त रूपमा त्यसमा चाहिँ अब जो जानकार हुनुहुन्छ, जो जिम्मेवार हुनुहुन्छ उहाँहरूले पनि एउटा खुल्ला रूपले खुल्ला हृदयले त्यो चाहिँ गर्दाखेरि अगाडि बढ्दाखेरि देश पनि भोलि सम्पन्न हुँदै जाने कुरोमा अथवा आत्मनिर्भर बन्दै जाने कुरोमा कुनै शङ्का हुँदैन।
अनि तपाईँहरूले के गणतन्त्रमा हस्तक्षेप गर्न नपाउनु भएको हो कि राज्यको नेतृत्वप्रति के उदासीन हुनुभयो नि तपाईँ यो विषयमा त?
यस्तो छ, म अब उदासीन यस्तो छ हेर्नु है, नढाँटिकन भन्नुपर्दाखेरि एउटा जुन नेतृत्व तहको जुन एउटा राजनीतिक दल पार्टीहरू हुनुहुन्छ, प्रजातन्त्र र गणतन्त्रमा प्रजातन्त्रमा चाहिँ जनतासम्म राज्य आइपुगेन भनेर चाहिँ खास खोज्या हो नि त, गणतन्त्र खोज्या हो नि त। गणतन्त्र आइपुग्दाखेरि पनि त्यही कानुनले रोक्ने होइन, त्यही कानुनको चाहिँ नि उ गरिरहनु पर्ने खालको परिवर्तन यदि नहुने हो भने त के को लागि आएको हो कि गणतन्त्र चाहिँ होइन? परिवर्तनको अनुभूति चाहिँ खोइ त जनतासम्म आइपुगेको त्यो खालको अनुभूति दिन नसक्नुमा चाहिँ या त उसको के अरे अहिलेको हाम्रो नेताहरूमै कमजोरी हो कि हामीले छानेको नेतृत्वमै कमजोरी हो कि, त्यो हामीले जनताको तर्फबाट पनि एउटा सोच्नुपर्ने समय आएको छ कि। यो हाम्रो कुरा जस्तो हामीले भन्नु पेट्रोल पाइयो, पेट्रोल भेटियो, अब त्यहाँ चाहिँ बाधा कुनै कानुनले गर्नु भएन कि, त्यो चाहिँ राज्यले गर्ने कुरोमा राज्यले त्यो चाहिँ खुलेर गर्नु, एउटा पुरातात्विक उसले रोक्ने ऊ गर्ने यो सञ्जाल यस्तो बनाइएको छ जो पुरानै नीति निर्माण उसमा गएर सिद्धिन्छ कि।
अब यस्तो हुन्छ, जस्तै यो पेट्रोलकै कुरा गरौँ होइन, सरकारले त अन्वेषणकर्ताहरू ल्याउने होइन, अनि यहाँ विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर होइन राष्ट्रको सार्वभौम सत्तालाई अलि असर पर्यो भन्नेहरू पनि धेरै छन्।
हजुर हजुर हो एकदम, हजुर
अब तपाईँले भनिहाल्नुभयो वातावरणविदहरू पनि छन् होइन, तर त्यसले गर्दा कता कता राज्यमा भएकै स्रोत साधन प्रयोग नगरेर बाहिरको स्रोत साधनमै परनिर्भर भयौँ भने हामी झन् छैटौँ सातौँ आठौँ विश्वमा त जाँदैनौँ।
हो हजुर हजुर त्यही त यस्तो छ। अब कस्तो छ भने हाम्रोमा अलि रिसर्चको विषयहरू कम भएको छ कि हामीलाई चाहिँ अब युनिभर्सिटी एउटा कसैले खोल्छु भन्यो भने पनि देखिहालेको छ त, कति मेडिकल कलेजहरू खोल्नको लागि तयारी गरेर सबै कुराहरू तयार गर्दा नि एउटा अनुमति नपाएको हिसाबले चाहिँ हाम्रो के झापामा एकजना हुनुहुन्थ्यो दुर्गा प्रसाई, हजुर, उहाँले पनि कति त्यो भोगेरै उहाँ त्यहाँ एउटा निस्केको त हो नि, उहाँको पनि एउटा असन्तुष्टि निस्किया त हो नि होइन। त्यत्रो स्ट्रक्चरहरू गर्नुभयो, के गर्नुभयो, हामीले प्र्याक्टिकल त त्यही हो नि त देखिएको त होइन। आखिर सरकारी तहबाट पनि हुन्छ दिन्छु भनेर दिइसकेको कुरालाई पनि यहाँ दुई चारवटा कुराहरूले गर्दा रोकेर भने त्यस्तो खालको कुराहरूलाई चाहिँ यो रोक्नेवाला चाहिँ के छ कि त्यो रोक्नेवालालाई चाहिँ जस्तो भारतको मोदी किन यति चाहिँ पपुलर भयो भन्दाखेरि मोदीले त दिनको एउटा कानुन खारिज गर्नुपर्छ यो पुरानो कानुनहरू भनेर त्यहाँको चाहिँ एउटा मिटिङ नै बसाएर एउटा दिनको एउटा कानुन नचाहिने कानुन, यो काम नलाग्ने कानुन चाहिँ हामीलाई काम नलाग्ने जनतालाई काम नलाग्ने कानुन चाहिँ हटाउनुपर्छ है भनेर हटाएकै इतिहास पनि छ कि। चाहिने चाहिने चाहिँ बनाउँदै जाने, नचाहिने चाहिँ हटाउँदै जाने, किनभने पुरानो कानुन पुरानै उसमा जाने भने त हामीलाई किन चाहिएको थियो कि गणतन्त्र प्रजातन्त्र किन चाहियो, राजतन्त्रै ठिकै थियो त।
त्यसो भने त तपाईँ राजतन्त्रप्रति हो कि गणतन्त्रप्रति? यहाँ त अलिकति राजतन्त्रमा विकास भयो जस्तो झल्को दिनुभयो हजुरले, पञ्चायतमा विकास भयो भन्ने जस्तो झल्को दिनुभयो।
यस्तो छ हामीलाई
त्यति बेला यदि राजा भइदिएको भए पेट्रोल आउँथ्यो भन्ने कुरो झल्को त त्यही आयो त।
यस्तो एकदम
गणतन्त्रमा त तपाईँले बोल्न पाउनु भएको छ नि।
यस्तो छ, गणतन्त्र भनेको बोलेर मात्रै के हुन्न कि, बोल्न त हामीले चिया पसलमा चौतारीतिर बस्यौँ भने यसै पनि गफ आइहाल्छ नि, बोल्न पाइहालिन्छ होइन। तर कस्तो भने गणतन्त्र हामी नै लाग्यो हो गणतन्त्र ल्याउनलाई, अरू कोही मान्छे लागेकै होइन कि, इभन म पनि थिएँ होला होइन, थिएँ, त्यही भएरै आयो त, तपाईँ हामी सबैजना भएरै आएको हो नि त। तर जुन अनुभूति हामीले फिल गरेका थियौँ कि यस्तो हुनेवाला छ, अब हामी गर्छौँ, हाम्रो तर्फमा केही हुन्छ, हाम्रो देशमै हामी समृद्ध हुन्छौँ भन्दाखेरि आखिर राज्यले चाहिँ जनताले चाहिँ के पायो त? सबै विदेशी नै पर्ने, कसैका बुढा छैनन्, कसैको बुढी छैनन्। अहिले हुँदा हुँदा न अब 37-38 हजार त यहाँ डिभोर्सवाला केसहरू आइरहेको छ हेर्नु, राज्यले चाहिँ तथ्याङ्क अनुसार होइन। अब यही अवस्था यदि ल्याउनु थियो भने हामीलाई गणतन्त्रले दिएको चाहिँ यही मात्रै हो त भने यो अवस्था हामीले पहिला आकलन गरेको अवस्था भएन के। खासमा हामीले चाहेको कुराहरू हाम्रो जनताको तर्फबाट जनताले चाहेको जस्तो कानुन भएन, यो परिवर्तन हुनु पर्यो भने शासकले लादेको कानुन हामीले मान्नु पर्थ्यो नि त। अहिले पनि हामीले शासकले लादेकै कानुन मानिरहनु पर्ने भए अवस्था हो यदि हो भने गणतन्त्र आएको चाहिँ के अर्थ भयो के भनाइ त्यति मात्रै हो।
त्यसो भए पञ्चायतमा यो पेट्रोल अन्वेषण भएको थियो त कतै कतै के
नै यो त एउटा राज्यले गर्नुपर्ने कुराहरू सायद त्यतिखेर नि भएको थियो जस्तो लाग्छ मलाई, किनभने तामाहरू होइन फलामहरू त्यतिखेर पनि नभएको होइन होइन।
होइन? के
त्यतिखेर झन् कारखानाहरू नै अब टायर कारखानाहरू धेरै कारखानाहरू पनि अब राज संस्थाले नै गर्यो भन्ने चाहिँ होइन, तर त्यतिखेर पनि एउटा यो संसारमा चाहिँ एउटा जो उसले भूगोललाई चाहिँ एउटा कसरी उ गर्न सकिन्छ भन्ने आकलन चाहिँ थियो त्यतिखेर पनि।
विश्व चाहिँ दौडिरहेको थियो,
हजुर हजुर, यो हाम्रो पनि केही हुन्छ, के गर्न सकिन्छ एकदम होइन।
हाम्रो देशमा सशस्त्र युद्ध चलिरहेको थियो होइन?
हजुर हजुर,
अनि त्यति बेला अब 10 वर्ष त विकासको कार्यहरू हुँदै भएनन् होइन?
भएन।
जब शान्ति आयो, शान्ति आइसकेपछि नागरिकले चाहिँ सचेतना फर्काउन पाए, आफ्नो कुरा राख्न पाए, यसै क्रममा डेभलप भयो नागरिकको सोच होइन?
हजुर
त्यसैले आफ्नै देशमा परनिर्भर बन्नको लागि अहिले महँगो पेट्रोललाई पनि आफ्नो देशमै निकाल्नुपर्छ भनेर राज्यका नेतृत्वहरूले सोचेर पो यहाँनिर चाहिँ त्यो अन्वेषण गरियो नि। हिजो भइदिएको भए, यदि पञ्चायतमा त्यो काम भइदिएको भए अहिलेसम्म त हाम्रो पर क्यापिटा कति माथि जान्थ्यो हेर्नुहोस् त।
ठिक छ, यस्तो छ, तपाईँले भन्नुभएको जस्तो पेट्रोलको कुरा आयो अहिले, पहिला पहिला पनि तामा खानी होइन, अनि यो करुवाहरू अब यो के अरे फलामहरूको खानीहरू पत्ता नलागेको होइन नेपालमा धेरै कुरा।
यसमा तपाईँ के भन्नुहुन्छ? हजुर।
अहिले पनि हिरा नै पाइन्छ अरे पनि भनिन्छ नि त होइन, कोही ठाउँमा कोइला पनि भेटेको छ अहिले। अब यो चाहिँ हाम्रो जुन पेट्रोल भेट्यो भन्ने कुरा छ, यो पेट्रोल भेटेको कुरालाई चाहिँ कस्तो भनेदेखि अहिले आएर चाहिँ मलाई चाहिँ यो कुरा पेट्रोल भेटियो नै भने पनि सहज रूपमा अगाडि प्युरिफाई भएर देशमा उपभोग गर्न पाइन्छ भन्ने कुरो अझै विश्वास नभएर यो कुराहरू आइरहेको हो कि खासमा चाहिँ, किन काहीँ न काहीँ रोक्नेवाला तत्त्व धेरै हुन्छ कि। यदि देशकै विकास हुन्छ, देशकै राम्रो हुन्छ भने त्यसको लागि चाहिँ एउटा कोही बोलिदिइहाल्यो भने त्यसलाई जोकर फाल्टु बनाएर अलग्गै राखिन्छ, अनि अर्को बहुमत बनाएर अनि त्यसपछि एउटा त्यो कुरालाई दबाइन्छ कि।
अनि तपाईँहरूको यही विचारले त सरकार फेरि रोकिने होला नि। तपाईँहरू अब जान्ने मान्ने अब ज्योतिषीहरूले यो भनिदिने, अनि सरकारको कानुनमा अडचन ल्याइदिने, अनि त्यहाँबाट कहाँबाट त्यो अन्वेषण हुन्छ, अनि कहाँबाट निर्भर हुन्छ?
होइन होइन, हामी ज्योतिष हो त्यो होइन, त्यस्तो
तपाईँ आफै विश्वास गर्नुहुन्न कि हामी सक्दैनौँ भनेर फेरि।
यस्तो छ, त्यहाँ कस्तो भने अहिले जुन अन्वेषण भइरहेछ, पेट्रोल भेटियो पनि भनेको छ केही हदसम्म मैले सुनेको अनुसारले होइन।
हजुर।
यो भेटेको कुरालाई चाहिँ सहज रूपमा सहजीकरण भएर पेट्रोललाई चाहिँ एउटा त्यो जे जे उपलब्ध गराउनु पर्ने हो राज्यले पनि सहयोग गरेर त्यस्तो कुराहरू त हामी हिमालै हिमाल भएको देशहरू छौँ, एउटा हिमालबाट अर्को हिमालमा जाने एउटा चाहिँ एउटा लिक मात्रै बनाइदिने हो भने यहाँ त विश्वभरिको पर्यटकहरू आउँछ नि त होइन, विश्वभरिको पर्यटकहरू आउँछ। हाम्रो नेपाल त प्राकृतिक रूपले त म यतिसम्म भनिदिन्छु हजुरलाई, यहाँ कतिपय मेडिटेसन ध्यानहरू सिकाउने गुरुहरू आउनुहुन्छ कि विदेशबाट, अनि उहाँहरूले के भन्नुहुन्छ भने ओहो तपाईँ के अरे तपाईँहरूको देश यस्तो रहेछ, प्राकृतिक रूपमा यति धनी रहेछ कि यहाँ यति स्पिरिचुअल मान्छेहरू, यति मतलब साधकहरू होलान् कि सबै साधकहरू होलान्, स्पिरिचुअल मान्छेहरू बस्छन् होला यहाँ त भनेर उनीहरूले सोधिरहेको हुन्छ कि। यानि कि त्यो कुराहरूलाई चाहिँ हामीले एक त बुझ्न पनि सकेका छैनौँ, हामीले चाहिँ एउटा त्यसलाई चाहिँ कसरी प्राकृतिक रूपले त हामी त धेरै धनी छौँ नि त, भोलि एकै यो अरू देशलाई जति विकास हुनलाई समय लाग्यो नि त्यति समय लाग्दै लाग्दैन कि नेपालमा विकास हुनको लागि होइन। त्यो तवरबाट चाहिँ हेरिनु पऱ्यो नि त, राज्यले पनि त्यसरी हेर्नु पऱ्यो, त्यसरी लिनु पऱ्यो।
अनि अब हजुर गुरु पनि ज्योतिषी पनि भविष्यवाणी गरिदिनु पर्यो नि, नेपाल कहिलेसम्म परनिर्भर हुन सक्छ ल पेट्रोलमा?
हजुर हजुर हजुर,
ल ठ्याक्कै भनिदिनुहोस्, ल त्यो हेरेर जोखना हेरेर भनिदिनुहोस्, नेपाल कहिलेसम्म पेट्रोलमा पुरै निर्भर हुन्छ?
परनिर्भर हुँदैन बाहिर देशको लागि।
यस्तो छ, हेर्नु एउटा कुरा कस्तो हुन्छ भने नेपाल भन्ने वर्ड चाहिँ हाम्रो, म अङ्क ज्योतिषबाट हेर्छु है, नेपाल भन्ने वर्ड चाहिँ 4 नम्बर आउँछ है। 4 नम्बर आउने भएको भएर यसमा यो चाहिँ 4 नम्बर भनेको कस्तो भने ऊर्जाको चाहिँ खानी नै हो कि, ऊर्जाको चाहिँ खानी नै हो नेपाल है।
ए
तर अब यो कति कहाँ केले रोक्यो, कानुनले रोक्ला, कतिपय कुराहरू उ नहोला होइन। अब कतिपय त्यो शक्ति केन्द्रहरू मठ मन्दिर भएको पनि शक्ति भएको ठाउँमा मन्दिर हुने हो नि त। अनि यो 4 नम्बर भनेको चाहिँ यो एउटा स्रोतको एउटा खानी नै हो। त्यो भएको भएर नेपाल कहिलेसम्ममा आत्मनिर्भर हुन्छ पेट्रोलमा भन्ने कुरामा त म त्यो कुरा ग्यारेन्टी दिन चाहिँ चाहन्न। किन चाहन्न भन्नुहुन्छ भने हामी भूपरिवेष्टित देश हो एउटा है। केही आपूर्ति हुन सक्ला, केही आपूर्ति हुन सक्ला र यो चाहिँ आपूर्ति हुन सक्ने कुरा चाहिँ तपाईँको अहिले 8 भनेपछि 4 2028सम्ममा इस्वी सम्वत र विक्रम सम्वत हुन्छ होइन, 2028सम्ममा केही कुराहरू त्यो कुराहरू पनि आउला भन्ने एउटा आकलन गर्न सकिन्छ हामीले है।
ए तपाईँले ठ्याक्कै भविष्यवाणी गर्नुभयो 2028सम्म नेपालमा पेट्रोलको पुरै रूपमा निर्भर हुन्छ कि या विदेशबाटै परनिर्भर हुन्छ, ठ्याक्कै भनिदिनुहोस्।
को यस्तो हुन्छ परनिर्भर, यस्तो हुन्छ परनिर्भर भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने जस्तो यार्सा गुम्बा अर्को देशले खोजेर हुँदैन, जहाँ फल्ने हो त्यहीँबाट लिनुपर्ने हुन्छ है। जे स्रोत छ त्यही भएर स्रोतको केन्द्रलाई हामीले हेर्नुपर्ने हुन्छ र त्यसको क्षमता पनि हेर्नुपर्ने हुन्छ होइन। हामीले चाहिँ मैले अहिले यहाँ ठोक्का गरेर हुनेवाला पनि केही पनि छैन खासमा होइन। त्यही भएर चाहिँ मैले एउटा कुरा के भन्न चाहन्छु भने त्यो समय 2028सम्ममा, अहिले 2024 भयो, अबको 4 वर्षसम्ममा केही न केही आपूर्तिका अवस्थासम्म पुग्न सक्छ कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ। यो चाहिँ न्युमरोलोजीको आधारमा।
त्यसो भने नेतृत्व सही आएर हो कि या के गरेर हो त्यो आपूर्ति हुनको लागि, को नेतृत्व आउँछ त्यो पनि भनिदिनुहोस् छोटोमा,
यसमा चाहिँ देशको एउटा आमूल परिवर्तनको लागि चाहिँ नयाँ युवाहरू, तपाईँ होइन, अब नाम त अब मैले नयाँ युवाहरू भने होइन, जस्तो हामीले चाहिँ एउटा जस्तो बालेनहरू, हर्क साम्पाङहरू, ऊहरू जस्तो हामीले अहिले तयार गरेर जुन जन उसबाट आइरहनु भएको छ र अहिले अब नयाँ नयाँ जेनेरेसन आउनु पऱ्यो जोमा कार्यक्षम काम गरेर देखाउँछु, काम गर्न सक्छु भन्ने जोस जाँगर भएको युवाहरू चाहिँ देशले मागिरहेछ कि अहिले।
नाम भनिदिनुहोस् न।
त्यस्तो खालको शक्तिहरू आयो भने बल्ल यो कुराहरूमा चाहिँ अगाडि लिएर समातेर अगाडि बढ्न सक्छ।
नयाँ भन्नाले ठ्याक्कै भनिदिनुहोस् न एउटा नेतृत्व।
अब नयाँ तपाईँ हामी पनि तयार हुन सक्छौँ। अब यो होइन होइन होइन, यस्तो मैले अहिले त्यो पनि नभनिहालौँ होइन, किनभने म राजनीतिमा आउने आवश्यक पऱ्यो भने जो जहाँ पनि पुग्न सकिन्छ।
ए हजुर पनि राजनीतिमा आउन सक्नु।
तर कस्तो भने एउटा चाहिँ नयाँ भनेको एउटा जो अहिले यो पुरानो अहिलेसम्म हामीले चाहिँ के भ्रष्टाचारको नामले यो खै के जे धेरै कुराहरूले अन्यलमा परिरहेको अवस्थामा अब एक वर्षमै चाहिँ जो संविधान बनाएर जुन निस्किँदाखेरि त सबैले निस्किसक्नु पर्थ्यो, त्यो निस्किसकेन भने अब अहिले सुधार गर्ने क्रम छ नि त। सुधार गर्ने क्रममा पनि अब यो अब राल निस्किने होइन, अब बुढे वृद्ध अवस्था भएका मान्छेहरूबाट सधैँ आश गरेर नमस्कार गरेर खालको राजनीतिबाट चाहिँ हामीले अलिकति नयाँ जोस जाँगर देश हामी बनाउँछौँ, हामीले बनाउने हो, हाम्रो देश हो भन्ने भाव चाहिँ जनमानसबाटै आयो भने बल्ल देश बन्छ। नभए चाहिँ हामी उही दासको दासै हुन्छौँ सधैँभरि। हामी पहिला अर्कैको दास थियौँ, अब अर्कैको दासित्व स्वीकार गर्ने हो, त्योभन्दा अर्को विकल्प छैन।
ए हामी तपाईँले भन्न खोज्नु भएको पुरानाबाट चाहिँ केही चल्दैन, यो अन्वेषणदेखि लिएर अहिले पेट्रोलको कुरा आइरहेछ होइन।
एकदम एकदम हजुर हजुर
अब नयाँले नयाँ नियम, नयाँ कानुन, नयाँ पद्धति, नयाँ विचारबाट गएर देशलाई निर्भर बनाउँछन् भन्ने तपाईँको राय हो,
बनाएर एकदम एकदम हजुर हजुर बने मलाई त्यो लाग्छ पनि बनाउन सक्छ। किनभने नेपाली यस्तो छ, नयाँको नाम भनेको नयाँ भनेको चाहिँ कस्तो भने पहिला त हामीले देशले खोजिरहेको पनि एउटा राष्ट्रभक्त नेता नै हो कि खास राज्यलाई माया गरोस् जसले।
तर नयाँको नामै लिन सक्नु भएन। धेरैको नाम लिनुभयो, एउटाको नाम लिनुपर्ने थियो।
यस्तो छ। एउटाको नाम अहिले अब तपाईँहरूको इच्छा चाहिँ अब नयाँ कसैबाट भन्न खोज्नु भयो होला होइन, किनकि म कोहीसँग पनि एउटा सम्बन्धित नभएको हुनाले मैले अब भन्दाखेरि फेरि एउटालाई भन्यो भने अर्कोलाई ऊ लाग्ला होइन। अब अहिले नयाँ गर्न खोज्नेहरू पनि धेरै हुनुहुन्छ नि त, नयाँ जेनेरेसनकोहरू पनि, जस्तै अब अहिले नयाँ स्वतन्त्र पार्टी भनेर पनि आइरहनु भएको छ होइन।
हजुर।
अब पुरानै पार्टीहरू पनि नयाँ नेतृत्वले पनि अब लिनुपर्छ भनेर उहाँहरू भित्रभित्रै पनि कराइरहनु भएको छ, हामीले पाउनुपर्छ, तपाईँहरू विश्राम गर्नुहोस् भन्ने कुराहरू पनि छ नि त। नेपाली कङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा पनि छ। अब यो कस्तो भयो भने लिडर सिस्टममा चाहिँ पहिला के गल्ती गरे हुन्छ त्यो गल्ती छिपाउनुको लागि पावरबाट हट्दै नहट्ने कि त्यस्तो खालको अवस्था देखिरहेको छ नि त अहिले। अनि एउटा नेतृत्वले गर्दा हामी नै सधैँभरि पछि लाग्नुपर्ने अनि जागिर खान पनि विदेशतिर कुद्नुपर्ने अवस्था त यही उसले ल्याएको हेर्नु होइन। त्यो चाहिँ कस्तो भने पहिला त कानुन बन्नु पऱ्यो राम्रो, सबैको लागि बराबर कानुन हुनु पऱ्यो, जनस्तरसम्म हाम्रो चाहिँ अनुभूति हुनु पऱ्यो। अहिले जुन हत्या हिंसा बलात्कारका केसहरू यति सजिलो सहज हुनु भएन, यसमा चाहिँ बन्देज कसरी लगाउने हो, कानुन नियम कस्ता बनाउने हो, त्यो त नयाँ जेनेरेसनले गर्छ नि त त्यो कुराहरू त। पुरानोले त हामीले यस्तै देखाएको थियो, यस्तै मान्नुपर्छ, यस्तै हुनुपर्छ भन्ने त्यो खालको एउटा रहन्छ कि पुरानो नेतृत्वमा।
पुरानो भन्नुभयो, अमेरिकामा त पुरानाले पनि काम गरिरहेछन्।
पुरानाले त्यो त जनमानसमा त्यही खालको लेभलको, जनस्तरमा त्यही खालको लेभलको कन्सियस हुनु पऱ्यो नि त, चेतना हुनु पऱ्यो नि त। हामी चेतना नै बिहान भात खाने बेलुका भात खाने आफ्नो काम गर्ने भन्दा त हाम्रो नेपालीहरूले त अरू कुरो त सोच्नै दिएकै छैन, पाएकै छैन, होइन? त्यही चेतनाबाट हामी कसरी चाहिँ नयाँ नेतृत्व नयाँ ऊ कसरी थाहा पाउँछौँ कि?
अहिले तपाईँ भेहिकल चलाउनुहुन्छ होला होइन?
हजुर हजुर,
नेपालमा पेट्रोल कति छ मूल्य?
अहिले ठ्याक्कै त मैले अलिकति भयो 184 85 छ, 178।
78 रुपियाँ। 178 रुपियाँ होइन?
हजुर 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 हजुर।
अब नेपालमै पेट्रोल निस्क्यो भने त 100 रुपियाँ त पर्ला त है, अन्त त्योभन्दा कम पर्ला।
त्योभन्दा बढी परे पनि नेपाली जनताले नेपाली उत्पादन त्यति माया गर्छन् कि, त्योभन्दा बढी परे पनि यहाँ प्रयोग गर्नेवाला हुन्छन्।
ए अँ अँ
हेर्नु है, नेपालमा बनेको आफ्नो उत्पादन भयो भने, किनभने हामीले देखाएको छौँ सिस्नोबाट गाँजाबाट बनेका कोटहरू होइन, अहिले बाहिरबाट ल्याएको कोटभन्दा त्यो बढी मूल्य भए पनि मान्छेले लगाएर हुन्छ कि, राष्ट्रप्रति राष्ट्रभाव चाहिँ बढेको छ होइन।
अँ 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 अँ
तर कस्तो भने काम हुनु पऱ्यो कि, देखिने गरी काम हुनु पऱ्यो, जो गर्न सक्षम मान्छेहरूले चाहिँ त्यसमा लागेर त्यो चाहिँ लगानी पनि त्यो ठाउँमा हुनु पऱ्यो जसले देशै माथि चढोस् कि।
ए अँ ल ठिक छ, समय दिनुभयो हजुरलाई धन्यवाद छ है।
हस् हस् हस्, धन्यवाद।